फेरि पनि देश विदेशमा रहनुहुने युवाहरूलाई म यस समयमा ग्रिटिङ भन्न चाहन्छु र आज विशेष गरी मैले वैदेशिक अध्ययनसँग सम्बन्धित भिडियो लिएर आएको छु। हामीले चाहेर पनि उच्च शिक्षा अध्ययनको लागि नेपाली शैक्षिक युवाहरूलाई विदेश नजानुहोस् भन्न सकिँदैन, तर जहाँ पाए त्यहीँबाट वैदेशिक अध्ययनमा जाँदा दुःख र कष्ट पाइने पनि गरिन्छ। उच्च शिक्षा अध्ययन गर्न पर्याप्त सम्भावना र अवसरहरू नेपालकै विश्वविद्यालयहरू हुँदाहुँदै पनि वर्तमान समयमा युवाहरूको उच्च शिक्षा अध्ययन गर्ने वा प्राप्त गर्ने आकर्षक केन्द्रबिन्दुको रूपमा वैदेशिक अध्ययन रहेको छ। हेर्नुहोस् है, वैदेशिक अध्ययन वर्षेनी हजारौँ विद्यार्थीहरू उच्च शिक्षा अध्ययन गर्न विश्वका विभिन्न देशहरू जस्तै America, Japan, Canada, Germany, Denmark, Korea, चीन, भारत, अस्ट्रेलिया लगायतका देशहरूमा जाने गर्दछन्। उच्च शिक्षा अध्ययन गर्न जान पर्नका उद्देश्यहरूमा उच्च शिक्षा प्राप्त गर्नु, आर्थिक उन्नति गर्नु र पिआर प्राप्त गरी उतै बस्नु हो भने कसै कसैको उद्देश्य चाहिँ अध्ययन पश्चात आफ्नै देशमा आएर राष्ट्र निर्माणमा टेवा पुर्याउनु हो। विदेश अध्ययन गर्न जाँदा धेरै कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। पहिलो नम्बरमा उच्च शिक्षाका लागि कुन तह र कतिसम्म विदेशमा बस्ने भन्ने कुराको निश्चित गर्नुपर्दछ। दोस्रो, आफूले पढ्ने विषयको पहिले नै निर्धारण गर्नुपर्दछ। तेस्रो, तपाईँ कुन देशमा पढ्न चाहनुहुन्छ त्यो निश्चय गरी उक्त देशको वा ठाउँको हावापानी, संस्कृति, पेसा आदिको ज्ञान प्राप्त गर्नुपर्दछ। चौथो, आफूलाई मनपर्ने संकायको छनौट गरी, ध्यान दिनुहोस् है, सम्भाव्यताको तुलना गर्नुपर्दछ। सातौँ, धेरै विश्वविद्यालयहरूमा कम्तीमा 3-4वटा ठाउँमा आवेदन दिनुपर्दछ। आठौँ, अङ्ग्रेजी भाषाको परीक्षा उत्तीर्ण गर्नुपर्दछ। नौ, विश्वविद्यालयबाट कलिङ पत्र प्राप्त गरिसकेपछि बस्ने ठाउँको निर्णय गर्नुपर्छ। 10, विद्यार्थी भिसाको लागि निवेदन दिनुपर्छ। 11, खाने बस्ने ठाउँको छनौट गर्नुपर्दछ। विदेश जाने कुराको प्रक्रिया निर्णय गर्नुपर्दछ। आफूसँग लैजान पाउने सामानहरूको मात्र व्यवस्थापन गरी लगेज तयार गर्नुपर्दछ। आवश्यक कागजातहरूलाई अङ्ग्रेजी भाषामा अनुवाद गरी नोटरी गरेर राख्नुपर्दछ। भरपर्दो कन्सल्टेन्सीको छनौट गर्नुपर्छ। हेर्नुहोस् है, सबैभन्दा महत्त्वपूर्ण भरपर्दो कन्सल्टेन्सीको छनौट गर्नुपर्दछ। अब वैदेशिक अध्ययन गर्न जानको लागि हामीलाई कुन कुन कुराहरूको आवश्यकता पर्दछ त भन्दा नम्बर 1 मा आवेदन फर्मको आवश्यकता पर्छ। आवेदन फर्म हामीले आवश्यक हुन्छ। शैक्षिक प्रमाणपत्र ओरिजिनल सहित हामीलाई आवश्यकता पर्छ। भाषा अङ्ग्रेजी परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र चाहिन्छ है। त्यसपछि गएर हामीलाई एसओपी अर्थात् स्टेटमेन्ट अफ प्रपोज हामीलाई चाहिन्छ। आफ्नो सिभी चाहिन्छ, सिफारिस पत्र चाहिन्छ, पासपोर्ट साइजको फोटोहरू चाहिन्छ, अनुभव सम्बन्धी कागजहरू चाहिन्छ, अन्य आवश्यक कागजहरूको पनि हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। र विदेश जानको लागि केही अङ्ग्रेजी भाषासँग सम्बन्धित सिप पनि हामीले सिक्नुपर्ने हुन्छ। प्रियहरू, अङ्ग्रेजी भाषा परीक्षा उत्तीर्ण गर्नुपर्ने विषयवस्तु विश्वविद्यालय अनुसार फरक फरक हुन्छ भने विश्वविद्यालयमा पनि यो परीक्षा उत्तीर्ण गर्नु आवश्यक हुँदैन, तर अङ्ग्रेजी भाषा परीक्षा उत्तीर्ण गर्दा बढी नै लाभदायक हुन्छ। केही अङ्ग्रेजी भाषाका टेस्टसँग सम्बन्धित नामहरू निम्न प्रकार छन्। आइएल्स अथवा IELTS, IELTS, TOEFL, PTE, SAT, GRE लगायतका टेस्टहरू हामीले उत्तीर्ण गर्नुपर्ने हुन्छ। आइएल्स अथवा यसको फुल फर्म हो International English Language Testing System. International English Language Testing System विभिन्न देशहरूमा उच्च शिक्षाको लागि यो टेस्ट जरुरी छ। यसमा लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ छुट्टा छुट्टै तरिकाबाट यसको टेस्टमा सहभागी हुनुपर्दछ। सन् 1989बाट यो टेस्ट सुरु भई हाल विश्वका 8000 भन्दा बढी विश्वविद्यालयहरूले यसलाई स्वीकृति दिएका छन्। यो दुई किसिमको हुन्छ, एउटा जनरल आइएल्स र एकाडेमिक आइएल्स। हेर्नुहोस् त, General IELTS Australia, USA, Canada, New Zealand जस्ता देशहरूमा काम गरेर बसोबास गर्न यसको आवश्यकता पर्छ। एकाडेमी आइएल्स युके लगायतका देशहरूमा उच्च शिक्षा अध्ययन गर्नका लागि यसको आवश्यकता पर्दछ। टफल, यसको पुरा रूप हो Test of English as a Foreign Language, Test of English as a Foreign Language। यसको सुरुवात 1964बाट भएको प्रियहरू। यसमा पनि 165 भन्दा देशहरूका 11,000 भन्दा बढी विश्वविद्यालयहरूले रिडिङ, लिसनिङ, स्पिकिङ र राइटिङको टेस्ट लिन्छन्। प्राय +2 पास गरेकाका लागि यो अति नै उपयुक्त हुन्छ। अर्को छ पिटिई। यसको पुरा रूप the Pearson Test of English हो। पिटिई हेर्नुहोस् त, the Pearson Test of English हो। यो कम्प्युटरमा आधारित परीक्षा हो जुन रिडिङ र स्पिकिङ र राइटिङ संयुक्त र लिसनिङका टेस्ट लिइन्छन्। यसको सुरुवात 1982बाट भएको हो। स्याट, अमेरिकन कलेजमा भर्ना हुनको लागि लिइने टेस्टलाई स्याट भनिन्छ। जुनियरबाट सिनियर क्लासको विद्यार्थी हुन यो टेस्ट लिइन्छ। यसमा reading, writing, language, math, no calculator, math calculator गरी टेस्ट गरिन्छ। यसको फुल मार्क्स 800 प्लस 800 गरी 1600 हुन्छ, जसमा 1200 ल्याउनेले अवसर पाउँछ। यसको पुरा रूप स्कलास्टिक एसेसमेन्ट टेस्ट हो, स्कलास्टिक एसेसमेन्ट टेस्ट हो। जिआरई, यसको पुरा रूप ग्रेजुएट रेकर्ड इक्जामिनेसन हो, ग्रेजुएट रेकर्ड इक्जामिनेसन हो। विशेष गरी अमेरिकामा उच्च शिक्षा अध्ययनका लागि जिआरई आवश्यक पर्छ। यसमा विशेष गरी analytical writing, verbal reasoning, quantitative रिजनिङको test लिइन्छ। तसर्थ प्रियहरू, वैदेशिक अध्ययन गर्न जानको लागि हाम्रो बानीहरू परिवर्तन हुनुपर्छ। तसर्थ विशेष अध्ययन गर्न जाँदा ड्राइभिङ लाइसेन्स, ट्रेनिङ, पेसागत जानकारी, इलेक्ट्रोनिक डिभाइसको प्रयोग तथा अङ्ग्रेजी भाषाको राम्रो ज्ञान बढाएर मात्र जानुपर्छ। तर प्रियहरू, करियर बनाउनको लागि नेपालमा नै प्रशस्त अवसरहरू नभएका चाहिँ होइनन्। त्यसै कारण कतिपय विदेशमा गएका नानी बाबुहरू होम सिकनेस भई बिरामी भइरहेको पनि हामी पाउँछौँ, जसको कारणले गर्दा वैदेशिक अध्ययनमा गएका विद्यार्थीले धेरै दुःख र कष्ट पाएका छन्। तसर्थ वैदेशिक अध्ययनमा जानुहोस्, राम्रो कन्सल्टेन्सी छान्नुहोस्, यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोस् भन्दै हस् नमस्कार।